एभ्रिथिङ पोजिटिभ। अनि मेरो लागि चाहिँ 2081 साल एकदमै
यहाँ टन्न खाने मात्रै फोटो खिच्ने जाने।
सुजना बहिनीले दिनुभएको गिफ्ट हो यो, फर्स्ट टाइम लगाउँदा। अनि तिमीलाई थाहा छ कि छैन आज नयाँ वर्ष भनेको? नयाँ वर्षको दिनमा यसरी ढलिराख्ने चाहिँ म मात्रै त होइन होला पक्कै पनि। Sorry guys, sorry. र हाम्रो भ्युवर्सहरूको प्रतिक्रिया के आयो, कस्तो कमेन्टहरू आयो भन्ने हेरिन्छ नि त। अनि 2082 सालको मङ्गलमय शुभकामना मेरो युट्युब फ्यामिलीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। So new day, new vlog, new year, नयाँ जोस जागर अनि नयाँ हर्ष उमङ्गको साथमा चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि मलाई थाहा छ मेरो युट्युब फ्यामिली, मैले मात्रै होइन, मेरो युट्युब फ्यामिलीहरूले पनि यतिखेर चाहिँ पूजा गरिसक्नुभयो। हाम्रो के त नुहाउनु भयो, नुहाइ धुवाइ, आज चाहिँ नयाँ वर्ष, सबै कुरा नयाँ, एभ्रिथिङ नयाँ थालनीहरू गर्ने। कतिजनाले चाहिँ आज नयाँ वर्षको दिनदेखि चाहिँ नयाँ सोच विचार, नयाँ कुराहरू गर्छु, नयाँ जोस जाँगर लिन्छु, एभ्रिथिङ नयाँ वर्षदेखि गर्छु भनेर गरिरहेको हुन्छ नि त होइन। अनि सो बिहानै नुहाइ धुवाइ गर्ने यताउति, बिहान अरू बेला जाँगर नचले पनि न्यु इयरको दिन चाहिँ मस्त जाँगर चल्ने हुन्छ होइन। अनि म पनि सो बिहानै उठेँ, बिहानै उठेर नुहाइ धुवाइ गर्ने अनि नानीलाई यताउति गर्दा घर सिगार सागर यता त्यता गर्दाखेरि घाम त माथि पुगिसक्यो। अनि हाम्रो यता कम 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 कम
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू ब्लग एन्ड भिडियोमा।
अनि साथीहरू, मैले चाहिँ न्यु इयर विस त मैले हिजो राति 12 बजीसम्म मैले वेट गरेर, हुन त 12 बजी
वेट किन वेट, नानीले नै हामीलाई एक वर्ष सुन्दिँदैन नि, वेट के वेट।
सुत्नु दिएन होइन, पक्र त एकचोटि क्यामेरा। अनि हिजो चाहिँ मेरो के थियो त, हिजो चाहिँ हामीले भ्लग हेर्नुभयो होला पक्कै पनि। अब यतिखेर त हजुरहरूको मैले भिडियो गरिरहँदाखेरि चाहिँ हजुरहरूको प्रतिक्रिया चाहिँ अब मैले पाएको छुइनँ, किनभने अहिले 4 बजी पोस्ट गरिन्छ नि त, अनि त्योभन्दा अगाडि नै भिडियो चाहिँ गरिसकेको छु। अनि हो सो थाहा छ मलाई मेरो युट्युब फ्यामिलीहरूले हाम्रो छोरीलाई एकदमै आशीर्वाद दिनुभएको छ, एकदमै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि सो बाँकी कुरा चाहिँ अरू एकछिनमा गरौँला है। अनि मैले चाहिँ मेरो एडिट थियो नि त हिजो, मैले एडिट राति नै गरेर सुतेँ, 12-1 बजीसम्म, 1 बजीतिर सकेको थिएँ होइन। अनि मैले चाहिँ विस गरिवरी सुतेको थिएँ हाम्रो फ्यामिलीलाई। म चाहिँ मेरो बोर्डकास्ट छ होइन, अन्त
ब्रोडकास्ट फ्यामिली ग्रुप
अब त तपाईँहरू धेरैजना बोर्डकास्टमा जोइन हुनुहुन्छ होइन। अनि मैले हिजो बोर्डकास्टमा म पढेर सुनाउनु पऱ्यो क्या, मेरो म मजाले नयाँ वर्ष हो नि त होइन, अलि उता जाऊँ न, यसले उता नयाँ वर्ष हो नि त साथीहरू होइन। अनि नयाँ वर्षमा तपाईँहरूलाई मजाले विस गर्नु परेन नि त, पख्नु म यहाँ क्यामेरा सेटअप गरिवरी मजाले विस गर्छु ल हजुरहरूलाई। पख्नु है, कता चाहिँ राम्रो देखिन्छ, हुन त म राम्रै छु, जस्तो गरे पनि जता गरे पनि राम्रै छु, तर पनि अझ सुनमा सुगन्ध चाहिँ टक्क यस्तो गरेर ल यस्तो यस्तो मजाले लेखेको छु नि त साथी होइन। मुखले भन्दाखेरि म बिर्सिन्छु क्या होइन, अनि मैले लेखेका शब्दहरू म पढेरै सुनाउँछु ल। यो मैले लेखेका शब्दहरू चाहिँ हजुरहरूलाई देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी छरिएर यत्रतत्र हामी देश विदेशमा छौँ, टाढा छौँ, एउटा सामाजिक सञ्जाल युट्युब मार्फत चाहिँ हामी एउटा फ्यामिली छौँ होइन, जसमा चाहिँ हामी माया आदान प्रदान गरिन्छ। जसको लागि चाहिँ मैले यहाँ शब्दहरू चयन गरेको छु। पढ्छु ल। नयाँ वर्षको हार्दिक शुभकामना। यो नयाँ वर्षमा तपाईँ सबैको जीवनमा नयाँ उमङ्ग, नयाँ आशा र नयाँ सफलता ल्याओस्। तपाईँको सबै सपना पुरा होस् र तपाईँको जीवनमा सधैँ सुख र शान्ति रहोस्। यो वर्ष तपाईँका सबै प्रयासहरू सफल होस्।
र तपाईँको हरेक दिन खुसी र समृद्धिले भरिपूर्ण रहोस्। नयाँ वर्ष तपाईँलाई र तपाईँको परिवारलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु हामी परिवारबाट। सो नेताले भाषण ठोके जस्तो भयो होला है साथी, यसरी हेर्दै भाषण ठोकिरहेको हुनुहुन्छ नि होइन। सो त्यही साथीहरू, अब यो चाहिँ वैशाख 1 गतेको दिन आज होइन। वैशाख 1 गतेबाट चाहिँ हामीले सबै कुरा नयाँ उमङ्ग, नयाँ जोस जाँगर, नयाँ कुराहरू। अब हाम्रो जीवनमा के हो त सबैभन्दा ठुलो कुरा सफलता होइन, त्यही कामना गरिन्छ सबैजनाको सफलता चुमियोस्। अनि सबैभन्दा ठुलो कुरा भनेको मनमा शान्ति हो क्या, जेसुकै होस् न होइन। अब तपाईँसँग अनगिन्ती अथाह सम्पत्ति छ, तर पनि तपाईँको मनमा चाहिँ के छ त, एउटा शान्ति छैन भनेदेखि त्यो भएन नि त होइन। अब हामीसँग केही नै नभए पनि मनमा शान्ति छ भने त्यो जतिको धनी कोही पनि होइन क्या होइन। सो विस सबैजनाको मनमा शान्ति होस् एकदम, यही चाहिँ म कामना गर्न चाहन्छु। आज नयाँ वर्षको दिनमा मेरो युट्युब फ्यामिलीहरूलाई श्रीमद् भागवत गीताको दर्शन गराउँछु होइन। एभ्रिथिङ पोजिटिभ, यो बुक कसले पढ्नु भएको छ साथीहरू कमेन्ट गर्नु है। भागवत गीता, ओ ल। अनि यो बुक चाहिँ मसँग थियो होइन। अनि आज न्यु इयरको दिन, आज सबै नयाँ कुरा सरसफाइ गरेर पूजाहरू गरिन्छ नि त, अनि यो बुकहरूलाई पनि मैले पूजा गरेँ होइन। अनि 2081 सालमा चाहिँ हजुरहरूले के के प्रगतिहरू गर्नुभयो यसो सम्झेर ल्याउँदा के के यस्तो हुन्छ नि होइन। अनि मेरो लागि चाहिँ 2081 साल एकदमै अमूल्य वर्ष रहनेछ होइन, जसमा चाहिँ हामीले धेरै कुराहरू पायौँ। सबैभन्दा अमूल्य हाम्रो सन्तान होइन, जसमा चाहिँ म आमा बन्न पाएँ होइन। एउटा छोरी मान्छे भइसकेपछि, आमा बनिसकेपछि चाहिँ उसको रूप पूर्ण, छोरी मान्छे पूर्ण रूप हुन्छ, जसमा चाहिँ म त्यो आमा भन्ने शब्द एकदमै हुन्छ नि, संसारको सबैभन्दा ठुलो शब्द आमा भन्ने शब्द चाहिँ म बनेँ होइन। अनि एकदमै आम लक्की होइन, शिवांशीको मम्मी, शिवांशीको बाबा बन्यौँ होइन। अनि यो वर्ष चाहिँ गत वर्ष भनौँ न धेरै कुराहरू सिक्यो, राम्रो पक्ष नराम्रो पक्ष होइन, नराम्रो पक्षहरू पनि भयो। तर त्यस पक्षबाट चाहिँ म जहिले पनि के सिक्छु त, अनि पाठ सिक्छु, मलाई किन यस्तो भयो भनेर दुखी हुने होइन कि हामीहरू। त्यसबाट चाहिँ हामीले केही पाठहरू सिक्नुपर्छ अनि ऊर्जा लिनुपर्ने हुन्छ। त्यही साथीहरू है, अब यो बुक चाहिँ म तलै लान्छु। ल। सो आज अनि नयाँ वर्षको दिनमा चाहिँ सबैजनाको प्रायः जसो कतै नयाँ ठाउँ घुम्न जाने। पहिले पहिले चाहिँ पहाडमा हामी सानो हुँदाखेरि नयाँ वर्षको दिनमा चाहिँ त्यो अमलाको बोटमा भात पकाएर खानुपर्छ भनेर चिनी लगाएको भात खानु दिनुहुन्थ्यो। काकीहरूलेसँग जान्थ्यौँ। कस्तो त्यो बाल्यकालको सम्झना बेग्लै छ। अनि अब त अहिले त हामी अब त्यसरी बाहिर जान पनि सक्दैनौँ होइन, अब घुम्न ओर्न पनि छैन। होप सो तपाईँहरू सबैजना घुमिसक्नुभयो, मजा लिनुभयो होला होइन। हजुरहरूको दिन पनि एकदमै राम्रो होस्। अनि हामी चाहिँ आज के गर्छौँ गाइज, एउटा कुरा भन्छु ल, तपाईँहरूको चाहिँ यस्तो हुन्छ कि हुँदैन होइन। हाम्रो चाहिँ नयाँ वर्ष भनेपछि आज नयाँ वर्ष है, झगडा नगर है, नरिसाउ है, एकदम ह्याप्पी हो है, एकदम पोजिटिभ हो है भन्ने हुन्छ। अनि घरिघरि घरिघरि अब बुढाबुढीमा झनक्क भइन्छ नि, अनि तिमीलाई थाहा छ कि छैन आज नयाँ वर्ष भनेको यस्तो होइन। मैले हिजै सुजनलाई सम्झाएको थिएँ कि भोलि चाहिँ नयाँ वर्ष हो, एकदमै ह्याप्पी हुने, एकदमै खुसी हुने होइन, त्यो भनिरहेको थिएँ।
हो
बिहानै केटो फेरि छिटो उठ न भन्दै भन्दो रहेछ क्या, होइन कत्रो ठुलो स्वर गरेको, आज नयाँ वर्ष भनेर थाहा छ कि छैन।
थाहा छैन।
हाम्रो चाहिँ यस्तो हुन्छ क्या साथीहरू।
यहाँ भात पकाउँदैछु म त गाइस।
अब खानासाना बनाउने त हो। आज नयाँ वर्षदेखि हजुरहरूको के के प्लानिङ छ, के के प्रमिस छ, लाइक जङ्क फुड नखाने, हेल्दी हेल्दी कुरा खाने, डाइट गर्ने, एक्सर्साइज गर्ने, धेरै पढ्ने, मेहनती हुने, लाइक के के प्रमिस गर्नुभयो साथीहरू? म चाहिँ यहाँ के भयो खाजा खाऊँ भनेको नानी रुइगयो साथी। म त बिहान जहिले खाजा खाने भनेको ओट्स। अब यो यस्तो हेर्नु साथी, पस्केको भात छोडी आए पस्केको भात पनि भन्ने गीत छ नि, त्यस्तै नानी रोएपछि खाना पस्क्यौँ कि जेसुकै पस्क्यौँ, के भयो किन रुको पुकु आउनु मिठो। आज के गर्ने छोरू? आज कहाँ जाने हामी? आज तपाईँले हामीलाई कहाँ लानुहुन्छ? कहाँ जाने हामी? आज नयाँ वर्ष अरे नि त, सबैजना घुम्न गइसके, कोही नभ्याउने अरे हामीलाई त कसैको पनि। साथीहरू मलाई कति दुःख लाग्यो, न मेरो साथीभाइले सम्झे मलाई होइन। यी फोन गरेर मरि अब यसको फोन उठाउँछु म अनि कथा बेचा यहाँ अञ्जलीको फोन आयो, सुनाउँछु हजुरहरूलाई। Hello,
Happy new year.
happy new year नभन, इङ्ग्लिस हो नयाँ वर्ष।
नयाँ वर्षको शुभकामना, जिन्दगीमा अझै उन्नति प्रगति गर्दै जानु, शत्रु जतिको हरान होस्।
तेरो पनि उन्नति प्रगतिले शिखर चुम्नु। अरू त के होइन, आमाहरूलाई सबैभन्दा ठुलो कुरा भनेको नानी स्वस्थ रहे भयो,
ओ नो, प्राथमिकता प्राथमिकता।
हो कि नै भन्न त।
के बुढा चाहिँ बिमारी भएर मरोस् होइन?
बुढा के छ आजको प्लानिङ हो?
आज प्लान केही थिएन। आमा बिहानै मर्निङमा गएर उता पल्लो घरको अङ्कलहरूले खै कता पथरीदेखि कता माथि मासु पोल्छ अरे नि त ढुङ्गामा,
बाँसे चौरी।
हो जाउँ भनेर म चाहिँ नानीहरूलाई भात खुवाउँदैछु। अघि तैँले फोन गरेको रहेछस्, पार्लर मान्छे अनि अहिले नुहाएर लुगा लगाउँदैछु, त्यही जाने अरे।
ए जानै आँटेको?
लुगा पो लगाएँ।
राम राम। साथीहरू सुनिहाल्नुभयो होइन, म त पीडित भएँ यो वर्ष त नयाँ वर्षको होइन। अब हुन्छ नि त, मैले अघि पनि भने भिडियोमा, नयाँ वर्ष भन्ने सँगै साँच्चीकै सबैजना यता चाहिँ अब हजुरहरूकोतिर चाहिँ के कस्तो हुन्छ होइन, अब ठाउँ अनुसारको आफ्नो आफ्नो हुन्छ चलन चल्ती होइन। अनि हाम्रोतिर चाहिँ न्यु इयरको दिन चाहिँ घर नबस्ने होइन, कतै न कतै घुम्न जाने, लाइक आउट गएर खाने के अरे भन्ने हुन्छ होइन। अब साथीसँग परिवारसँग अब भन्ने हुन्छ। तर अब मेरो परिवारहरूले पनि के भन्नुभयो त, मेरो नानाहरूको पनि आफ्नै प्लानिङ भयो अरे सबै होइन, आफ्नै आफ्नै प्लानिङ छ सबैजनाको। उता पनि मलाई सानो नानी छ, अब त्यो त जाँदैन हिँड्दैन भनेर उता पनि मलाई रिजेक्ट गरे, कसैले सम्झेन। अनि मेरो उता साथीले अहिले फोन गरेको थियो नि अञ्जली, अनि तिनीहरूले पनि मलाई सानो नानी छ भनेर तिनीहरूले पनि मलाई सम्झेनन्, उनीहरू जान लागेछन्। मैले चाहिँ अर्कै सोचिरहेको थिएँ यता केही न केही भन्ने जस्तो लागिरहेको थियो, तर मलाई अहिले आएर के भयो, ए बुढा ए बुढा, अबै रिसाउँछौ, आज न्यु इयर हो,
किन मोबाइल झार्यो त?
न्यु इयर हो,
मेरो मुटु किन झार्यो तिमीले? मेरो मोबाइल मुटु त मोबाइल हो होइन?
तिम्रो मुटु त यी हामी हो, फेरि न्यु इयर हो कि होइन? म न्यु इयर हो र मात्रै ठुलो स्वर गरेको छुइनँ कि
योभन्दा ठुलो स्वर कत्रो हुन्छ तिम्रो?
न्यु इयर भएर मात्रै।
अझै नि।
फेरि मोबाइल किन चलाएको?
ए
यो न्यु इयर हो नि त, हाँसेको हाँसे गर्नुपर्छ अरे क्या। फेरि किन रिसाएको? यसरी हेऱ्यौ तिमीले, किन यसरी हेऱ्यौ?
ऊ छोरी
छोरी न्यु इयर हो, रुनु हुँदैन
छोरीलाई सम्झाउन मलाई आउँदैन।
गाइज होइन। नयाँ वर्षमा यता हेर न, यता हेर न, यता हेर न।
कस्तो फुटेको?
गाइज होइन, नयाँ वर्षमा जे गर त्यही हुन्छ अरे नि त होइन, त्यही भएर ह्याप्पी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ। म मोटाएर अनि हो
भोटली
के गर्ने आज हामी त लाला सबैले छोडेर गयो, हाम्रो त्यस्तै हो है। छोरो नो नो नो, आऊ कम कम, मेरो बेटालाई के भयो? ह्याप्पी न्यु इयर मेरो पुकु, मेरो संसारै यहीँ छ त, किन त नि होइन।
आफैमा।
के यो माया हो। नयाँ वर्षको दिनमा यसरी ढलिराख्ने चाहिँ म मात्रै त होइन होला, पक्कै पनि हजुरहरू पनि हुनुहुन्थ्यो होला। सबैजना त घुम्न गइँदैन नि, हो कि नै भन्नु न साथी, हामी पनि गएनौँ होइन। अनि ओ हेलो डार्लिङ, बुढाबुढी भएर नाच्यो रमाइलो गरियो, जे भए पनि आजको दिन चाहिँ जसरी भए पनि एकदम खुसी हुनु, पोजिटिभिटी हुनु, रमाउनु भन्ने हुन्छ नि त होइन।
हजुर
हामी आज दिनले चाहिँ यो वर्षभरिलाई चाहिँ के गर्छ त, के गर्छ त्यसलाई ल भन्नै आएन हौ। ल त्यो भनिन्छ साथीहरू होइन, नाच्यो गाइयो पनि बुढाबुढी होइन। अनि सबैजना मेरो त अघि पनि भनिगएँ, सबैजना घुम्न गए, गाउँै खाली खाली रितो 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 सबैजना घुम्न गएको देखेर त स्टोरीहरू हेर्छु, हेर कोही मासु चपचपी खुवाएको हाल्छन्, कोही नयाँ वर्ष भन्दै कता कता गएको हाल्छन्। के गर्नु साथीहरू, म चाहिँ हेरेरै हामी बुढाबुढी चाहिँ यहाँ हेर्दै उनीहरूको फेरि हेरेर लभ रियाक्ट गरेन भने पनि फलानाले लभ रियाक्ट गरेन हौ पो भन्ने हुन्छ त, त्यो फेरि लभ रियाक्ट पनि गर्नै पर्यो।
मलाई सुन्दा दिदी भनिन्छ त भाग्छ न डुङ डुङ डुङ।
को हजुर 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 भागे सुन्ता दिदी कि सुन्ता दिदी भन्छ नि। अनि अस्ति साँच्ची मैले एउटा कमेन्ट पढेको थिएँ कि साँच्ची मलाई अहिले ठ्याक्कै याद आयो, के अरे त्यो दिन चाहिँ हामी यता सुट गर्नु गएको थियौँ नि त, नानीको भिडियो सुट गर्नुको लागि गएको थियौँ हामी होइन, उसमा के भन्छ स्टुडियोमा। अनि त्यो दिन चाहिँ ठ्याक्कै यहाँनिर आउनुभएको रहेछ, नानी लिएर आउनुभएको रहेछ नि। मैले कमेन्ट देखेको थिएँ, सधैँ सुन्दाको 4 बजे पछाडि चाहिँ भ्लग कुरेर बसेको हुन्थ्यौँ, एक्साइटेड हुन्थ्यौँ। तर मलाई अहिले त कस्तो नरमाइलो लाग्यो, किनभने हामी घरमा गएर कति बोलायौँ, बोल्नु भएन, निक्लिनु भएन भनेर त्यो कमेन्ट देखेको थिएँ क्या। म घरमा हुँदा म मेरो युट्युब फ्यामिलीहरूले मलाई भेट्न आउँदा म ननिक्लिने भन्ने कुरा हुन्छ भन्नुहोस् त होइन। सो कोहीले अनि त्यहाँनिर अरूले पनि रिप्लाई गरिदिनु भएको थियो, घरमा हुनु न थियो होला, बी पोजिटिभ भन्नुभएको थियो। सो त यो साथीहरू सधैँ घरमा हुँदैन, त्यस्तै त हो। को यहाँ केटाकेटीहरू सुन्दा दिदी भन्छन्, बोलाउँछन् होइन, अनि सुतिरहेको नानी उठाइदिन्छन्, हजुर भन्नुभयो उठाइदिन्छन्, अनि पुटुटुटु भाग्छन्। कोही को हो सुन्दा दिदी भन्ने? खोइ छिटो आउनु, छिटो छिटो, म हिँडेको है, म हिँडेको है। को को अरू कोही यस्तो लजाउने मान्छेहरू, राम राम राम। लु छिटो आउनु, happy new year, come come. लौ लौ म यी हेर्नु त साथी भेट्न आउनु भएको अरे सुन्दा दिदी भन्ने नि, यसरी लुक्ने भएन है। म गएँ है, बाई। गाइज न्यु इयरमा चाहिँ के सुनिता र सुजन घरमै बस्छ नानी हेरेर भनेर सोच्नु भएको थियो होला तपाईँहरूले, पक्कै पनि अवश्य नै मलाई त्यस्तै लाग्छ र हामीले पनि त्यस्तै नै सोचिरहेको थियौँ। हाम्रो नयाँ वर्ष नयाँ नहुने पर्यो, पुरानोकै जसरी दिन जाने पर्यो भनेर हाम्रो सोचमा आएको थियो। तर हाम्रो एक्कासी दिमागमा यो सोच बदलिएर हामी कतै जाने निर्णय गरिसकेको छौँ। सो हाम्रो प्लान अनुसार चाहिँ हामी रेडी ओ my goodness, sorry guys, sorry, सुरुवाल लाउने बिर्सेछु फेरि, सुरुवाल लाउने बिर्सेछु फेरि। म चाहिँ यहाँ घरमा पट्टुमै रहेछु, यहाँ के को नि भगवान्, यो सुरुवाल लाउने ब्याग चाहिँ एकछिन ल। गाइज बाहिर खानु जाने भनेर रेडी भएर बसेको मान्छे मेरो बुढाले चटपटे लिएर आयो।
मेरो कन्सेप्ट तिमीले सुनेकै छैनौ।
के
यहाँ टन्न खाने वा त्यसो फोटो खिच्नु जाने हो, घरबाटै टन्न खाएर जाने हो।
मरे नि म अब यहाँ चटपटे, ओ my God, जिब्रोले मुतिसक्यो मेरो त। ओ my goodness guys, हजुरहरूलाई नि त देखाउनु पऱ्यो नि त, हामीले न्यु इयरमा यस्तो मिठो चटपटे खायौँ भनेर हजुरहरूलाई देखाउनु मात्रै म बाहिर निक्लेको ल, म भित्रै गएँ। बुझ्नुभयो नि साथीहरू, होटलमा खानु जाने होइन, फोटो खिच्नु जाने अरे घरमै अगाएर जाने अरे भयो। त्यो चटपटे देखेपछि म नखाइ बस्न सक्छु, अहिले चाहिँ खाइदिनु। सो गाइज है, अनि अहिले चाहिँ 4:30 बज्न लागिसक्यो, हामी चाहिँ बाहिर निक्लिने भनेको। अनि म 4 बजी त भिडियो पोस्ट गर्छु होइन। अनि ओ my goodness, तपाईँहरूलाई हाम्रो छोरी श्रीवांशीलाई यति धेरै वेट गर्नुभएको रहेछ हेर्नको लागि, यति धेरै होइन। अनि कमेन्टहरू देखेर त म ओहो कि हजुरहरूले भन्नुहुन्छ कि मेरो नानी देखेर त कस्तो रुन मन लाग्यो, आँखाभरि आँसु बगाउँदै हेर्दैछु भन्ने यस्तो कमेन्टहरू देखेँ है। यस्तो धेरै नजिकबाट तपाईँहरूले माया गरिदिनु हुँदो रहेछ होइन। अनि so thank you so much everyone है। हजुरहरूले चाहिँ हाम्रो नानीलाई धेरै ब्लेसिङ, माया, आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अनि यहाँभन्दा केही बोल्न सकिनँ। सो सुजन आउँदा, सो हामी रेडी भइसक्यौँ, अब कम कम।
हजुर,
सो आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी बाहिर आफ्टर लङ टाइम पछि डेटिङ जाँदैछौँ।
न्यु इयर डेटिङ जाँदैछौँ साथीहरू। सो अब रेडी भएर जाने।
दर्शन, अनि आज चाहिँ हामीले ड्राइभर साइबर बोलाएको छैन, आज चाहिँ हामीले नानी हेर्ने मान्छे बोलाएको छ। मैले आज यस्तो रोल चेन्ज गर्दै गएँ। हामी नि यस्तो म उसलाई सम्झाउँछु ल, काम के गर्दैन, हामी चाहिँ त्यहाँ यसो गर्छौँ कि तिमी चाहिँ नानी उयो भने यताउति गर ल।
So guys today outfit अहिले मजाले देखाउँछु। अनि नयाँ साल हो नि त, नयाँ सालमा नयाँ लुगा लगाएको अनि नयाँ जुत्ता पनि लाउँदैछु। यो चाहिँ मेरो बर्थडेमा मलाई सुजिना बहिनीले दिनुभएको गिफ्ट हो। यो फर्स्ट टाइम लाउँदैछु। कहिले लाउनु, कहाँ जाँदा लाउनु जस्तो भइरहेको थियो। यस्तो क्युट छ, हेर्न कति राम्रो छ, कस्तो क्युट कि, ओहो कति क्युट छ। कहिले लाउने भइरहेको थियो अनि आजै लगाइदिनु पऱ्यो होइन।
पछि घरबाट निस्केको नि रुनु हुँदैन है, गर्मी भएछ जसलाई।
गर्मी भयो ल। So guys, uncle happy new year अनि स्वागत छ मेरो भ्लगमा। ल नयाँ वर्षमा हिँड्यो साथीहरू, चस्मा लगाइदिनु मात्र टक।
त्यति आयो
अब ताली ताली खोइ ताली लु लु अङ्कल, कहाँ तपाईँ ताली, तपाईँ त्यसरी अङ्कल यसो नगर्नु अङ्कल।
ताली।
सो गाइज हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि आज नयाँ वर्ष स्पेसल, त्यस्तो धेरै टाढा त जान सकिँदैन, नजिकै चाहिँ हामी यसो बाहिर डिनरको लागि जाऊँ न त भनेर हामी जाँदैछौँ। म, बुढा अनि मेरो छोरी शिवांशी अनि यता बाबु अङ्कल हामी भएर जाँदैछौँ। अनि हामी यहाँ हाम्रो छेउको एक मात्र ठुलो होटल भनौँ न होइन बाबु, एक मात्र ठुलो होटल, 1 स्टार होइन, 2 स्टार होइन, 3 star जाँदैछौँ।
Yes, 3 star,
अनि त्यसमा पनि 3 स्टारमा पनि हुन लागेको 5 स्टार होइन त, अब भइसकेको छ कि हुन बाँकी हो, प्रोसेसिङमा छ।
5 star हुन बाँकी प्रोसेसिङ।
5 स्टार होटल हुन बाँकी नजिकै छ। यहाँ हाम्रो घरदेखि 10 मिनटमा पुगिन्छ अङ्कल, 10 मिनट लाग्छ है।
10 मिनट।
अनि तर पनि त्यहाँ चाहिँ कहिले पनि जाने मिलेको थिएन, मौकै मिलेको थिएन।
मौकै मिलेन।
अनि योचोटि चाहिँ अब जाऊँ न त होइन, यसो के चाहिँ छ त, कस्तो छ त, यसो हामी के नेपाली रिका होटेल होइन, इरिका, इरिका चाहिँ एरिका,
नेपाली रिका, नेपाली रिका, नेपाली रिका।
नेपाली रिका, नेपाली रिका।
रिका, नेपाली रिका हो, नेपाली रिका होटल चाहिँ हामी जाँदैछौँ। अब let's see त्यहाँ के कस्तो छ होइन, यसो हेरौँ। जे होस् एम्बियन्सहरू चाहिँ एकदमै राम्रो छ होइन। अनि त्यही भएर बेलुका बेलुकाखेरि चाहिँ भाइहरू त्यहाँनिर फोटोसुटहरू भइरहन्छ नि,
हाम्रो त वेडिङहरू खिचिरहेको हुन्छौँ, राम्रो छ त्यो होस्।
अनि एकदम राम्रो छ यसो।
एज अ वर्कर गएको थियो, आज चाहिँ एज अ गेस्ट।
होइन त्यो होटलको लागि त गेस्टै हो नि, अरू बेला पो काम गर्दै यसो। अनि राम्रो छ भनेर अनि जाऊँ न त, ठिकै छ त अब भनेर हामी जाँदैछौँ। स्टेडियम गाइज, आज हामी के के गर्छौँ त, हाम्रो छोरीसँग फर्स्ट टाइम हामी आउटिङ जाँदैछौँ यसरी नयाँ वर्ष भनेर होला साथीहरू। म के भन्छ, रोड पनि एकदम बाकुलो छ भनेर देखाऊँ भनेको, तर अहिले चाहिँ पातालो देखियो, किनभने बाकुलो चिजहरू गइसक्यो, यति धेरै भिड थियो अघि। हाम्रोतिर बाटो बन्दैछ साथीहरू। वा अब हाम्रो छिटै नै बनिसक्छ जस्तो छ यस्तो तरिकाले चाहिँ है अङ्कल।
3 वर्ष लाग्छ।
3 वर्ष? ओ my God, त्यसरी नभनिदिनु न हौ, 3 वर्ष त बट यस्तो छ।
3 वर्ष मात्रै होइन, 100 वर्ष लाग्छ।
आमामा फ्रीको पाउडर साथीहरू, तपाईँ हाम्रो सहरमा आउनुहुँदैछ भने मेकअप गर्न जरुरत छैन, तपाईँलाई हामी बाटो बाटोमा मेकअप गरिदिन्छौँ।
लाग्यो
ड्याब ड्याब ड्याब, तपाईँ फाउन्डेसन मात्रै लाएर हिँड्नुहोस्, पाउडर भनेको तपाईँ बाटोमा फ्रीली पाउनुहुन्छ साथीहरू। के छ हाम्रो यता चाहिँ?
नानी सुत्यो।
म चाहिँ अगाडि बसेँ होइन, अनि सुजनलाई नानी पक्रिनु दिएँ।
अगाडि बस्दा नानी बोकेर बस्नु हुँदैन भन्ने पनि तिमीलाई जेनरल नलेज।
अगाडि बस्दाखेरि नानी सानो नानी बोकेर अगाडि बस्न हुँदैन अरे होइन। अनि मलाई चाहिँ फेरि पछाडि बस्यो भने फेरि ओ ओ भइहाल्छ कि, त्यही भएर ल साथीहरू don't mind,
मेरो छोरीलाई चाहिँ अब सानैदेखि गाडीमा चढाएर नमात्नै बनाउनु पर्यो।
बुढी मात्ने भएर होइन।
होइन,
हामी चाहिँ अन the way छौँ साथीहरू, ठ्याक्क हामी त आइपुग्यौँ कि क्या हो है, यही हो। ओ My God, airport जस्तै छ त हौ।
यस यही हो।
आमामा के हो, पहेँडा सहेँडा छ। वाउ दामी रहेछ त। तपाईँ भरे है ल हुन्छ। ओ my God, ओहो आज त पुरा भिड होला भनेर सोचिरहेको थिएँ, मान्छे छैन त है। वाउ कस्तो
ढोका बन्द गर्नु
वा दामी आनन्दको ठाउँ रहेछ है सुजन, मजा लाग्यो त। म फर्स्ट टाइम आएको हौ। ल कता कता जाने हो, कता हो?
सङ्केत त होइन।
सो गाइज हामी आएको होटल चाहिँ यही हो ठ्याक्क है, फर्स्ट टाइम आउँदैछौँ हामी चाहिँ। अनि वाउ मलाई चाहिँ अहिले चाहिँ एकदम राम्रो लाग्यो होइन, आनन्दको पिस होइन, भिडभाड पनि छैन। कता कता हो जानुपर्ने?
यता रिसेप्सन यता।
रिसेप्सन यता हो, जाउँ न त। मजाको रहेछ है ठाउँ त।
राम्रो छ भित्र इन्ट्रीहरू।
आम्बो ल।
नल्याउन हो।
सो गाइज हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब हामी यहाँको बेस्ट के मेनु यति मात्रै हो र
हजुर होइन म्याम, म ल्याइदिन्छु।
कि यो स्टार्टिङमा यो खानै पर्ने हो त
स्टार्टरहरू
हजुर होइन म्याम, यो भनेको चाहिँ अहिले हाम्रो कस्तो भने 4 बजीदेखि 7 बजीसम्म हाम्रो अफर चलिरहेछ।
हुँदैन होला नि होइन?
यो भनेको चाहिँ बाई वान गेट वान, हजुरले एउटा लिनुभयो भने अर्को आउँछ।
ऊ चाहिँ के खाने अनि?
त्यही भएर त्यही खाम हामी, एउटा मगाउँछ तपाईँ होइन।
ऊ चाहिँ के खान्छ अनि?
होइन,
सुन्नु न, buy
त्यही त नि, बाई वान एउटा
त्यो चाहिँ हरेक दिन हो कि न्यु
one
हजुर
इयर मात्रै हो आज?
new year special.
होइन सर, अहिले New year special भन्दा नि यो चाहिँ 15 डेज जति भयो।
सुन्नु न, जस्तै मैले एउटा बर्गर मगाएँ भने अर्को बर्गर फेरि आउँछ दुइटा।
हजुर हजुर हजुर
लभली रहेछ त होइन?
ओहो यही खाम त्यसो भए।
त्यही त, उसले के खान्छ भनेर मैले सोध्दैछु त नि।
तर तपाईँ के खाने, हामी फ्रीमा पाउँछौँ नि त।
ए बा
Oh my God. ए
हजुर।
हुन्छ, हामी अर्को मेन्यु ल्याइदिनु न त है। गाइज होइन, यहाँ हाम्रो दर्शनले चाहिँ हेर्नु हुँदैछ के रे मेन्यु,
Me and you.
हजुर
तर के खाने भन्ने कुरै यहाँनिर अलमल्लमा पर्नु भएको छ। सो गाइज हामीले चाहिँ यहाँनिर आएर हामीले खानेकुराहरू अर्डर गऱ्यौँ। अनि हामीले जति नै मेन्यु हेरे पनि हामीले लास्टमा मगाउने भनेको के त मोमो र चाउमिन हो। तर आज चाहिँ हामीले मोमो र चाउमिन नखाने भनेर आएको छौँ होइन। अनि यहाँ यस्तो खानेकुरा मगाइयो, जुन खानेकुराको चाहिँ अब कस्तो मगाउँछ मगाइयो, त्यसको टेस्ट कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन हामीलाई होइन। अनि ठ्याक्क हाम्रो एरियाको सबैभन्दा ठुलो होटल हो नि त यो, हजुरहरूलाई नि यसो भिजिट गराउँछु होइन। अब हामी यहाँ तलतिर घुम्न जान्छौँ होइन, फोटोसोटो खिच्ने ठाउँ दामी दामी छ, त्यतातिर जान्छु। अनि श्रीवांशी हाम्रो फोटोहरू खिच्छौँ त्यतातिर। न्यु इयर स्पेसल हामी जाने होइन त।
जाने
यहाँ भ्यू पनि देखाउन हाम्रो यता टक्क, हाम्रो घर चाहिँ यता पर्छ ट्याक्कसँगले। सो गाइज अब चाहिँ हामी यहाँनिर फोटोहरू खिच्छौँ। आज new year special photo video खिच्न पऱ्यो नि त होइन। हेलो जी, यस्तो भयो क्या सुजन, म त तिमी भ्लग गर होइन, म चाहिँ नानी बोकेर हिँड्छु क्या। म चाहिँ तिमी
होइन, म नानी बोक्नै म कम्फर्टेबल भइरहेको छु।
होइन क्या, अनि मलाई चाहिँ नानी बोकेर म उयो गर्छु, मलाई कस्तो कस्तो महसुस भयो क्या।
मलाई त नानी बोक्नै मजा लाग्छ।
फेरि यहाँ कमेन्ट आउन सक्छ, हेर हेर सुनिता चाहिँ भिडियो गर्दै हिँड्छ बिचरा उसको।
अनि के भयो त, मैले मेरो छोरी बोक्दा के भयो त, कसलाई के को टाउको दुख्यो?
ला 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 हाइमा नआउन भाइ, यता खतरा फोटोग्राफर मान्छे होइन, यहाँनिर बेस्ट फोटो आउने ठाउँ कहाँ छ?
उहाँ बस्नु, उहाँ उभिनु, माथि ट्याक्क नेपाली रिका भनेर निकालेर लभली तरिकाले रिल्स पनि बनाउनुपर्छ एउटा
लु हाम्रै अनुहार निकालिदिनु ट्याक्कसँगले। रिल्स बनाऊँ ल, लु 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 रिल्स चाहिँ एउटा बनाएर रिल्स सिल्स उयो। फेरि मलाई रिल्स जति नै बनाए पनि त्यही एउटा गीतमा भिडियो हाल्नु मनपर्छ साथीहरू। कुन गीतमा कमेन्ट गर्नु ल साथी, हजुरहरूलाई पक्कै थाहा छ। ल कतातिर भाइ? यहाँनिर बसेर होला है, दामी लाग्यो साथी। ए खोइ बाबा छोरीको, बाबा छोरीको, ए हजुर हान्नु हान्नु, बाबा छोरीको फोटो घुम न। ए एउटा ट्रेन्डिङ छ नि अहिले क्या, यस्तो मुखमा यस्तो मोबाइल राखेर बेबीलाई यस्तो घुमाउने।
मोबाइल राखेर अब बेबी उठ्छ, बिस्तारै गर्ने।
अहिले त हाम्रो सानो नानी सानै छ नि त, 2 महिना रनिङमा छिन् होइन।
अनि त्यही भएर अहिले अलिक ठुलो भएपछि ल। सो गाइस, यहाँ चाहिँ हाम्रो बाबा छोरीको भिडियो बनाइदिँदैछौँ हामी होइन। यता दर्शन भाइले रिल्स बनाइदिनु हुँदैछ अनि म चाहिँ यहाँ भ्लगमा कैद गर्दैछु।
रुनु हुँदैन रुने मान्छे शिवान्सी रुनु हुँदैन।
टेरे ल ट्याक्क।
ल दर्शन हामीले दामी दामी फोटो खिच्यौँ होइन, सबै भयो। अब चाहिँ हामी माथि जानुपर्छ, खाने उयो भइसक्यो, फोन गरेर बोलाउनु भयो। लु जाम है साथीहरू, लु जाम। मिठो मिठो डिस हाम्रो फुड हन्टले चाहिँ कसरी फुड हन्ट हान्नुहुन्छ अब त्यो चाहिँ उसको भिडियो हेर्नुपर्ने हुन्छ, कस्तो हुन्छ अब त्यो चाहिँ हजुरहरूले नि हेर्नु भएको छ कि छैन, हेर्नु भएको छ भने कमेन्ट गरिदिनु ल। अनि मेरो बुढी चाहिँ यतै हुनुहुन्छ। अब हामी चाहिँ माथि जाँदैछौँ छोरीसँग। छोरीलाई पनि भोक लागेको जस्तो छ, छोरीले नै मुकबाङ गर्नुपर्छ, छोरीले पनि मुकबाङ गर्नुहुन्छ, बाउआमाले पनि माथि मुकबाङ, छोरीले पनि मुकबाङ।
अब छोरीको मुखबाङ।
अब हामी चाहिँ जाने।
सो साथीहरू, हामी चाहिँ बाहिर एकछिन घुम्यौँ, फोटोहरू खिच्यौँ, एक दुईवटा रिल्सहरू बनायौँ होइन। अनि के अरे, अनि यहाँ अहिले चाहिँ म नानीलाई फिड गराइरहेको छु। अनि यस्तो ठुलो होटलहरूमा चाहिँ यस्तो उयो हुँदो रहेछ क्या, नानीहरूलाई फिड गराउनुको लागि अलिकति प्राइभेट ठाउँहरू हुँदो रहेछ नि, जसमा चाहिँ म यहाँ ट्याक्क एउटा क्याबिन त्यहाँनिर बसेर फिड गराइरहेको छु शिवांशीलाई। अनि यहाँदेखि म भ्यू हेर्दैछु क्या, ट्याक्क यहाँदेखि भ्यू हेर्दैछु। यो तल देखेको चाहिँ अलिअलि देखेको छ यहाँ भिल्ला, यो चाहिँ भिल्ला। म चाहिँ अहिलेसम्म चाहिँ म यस्तो भिल्लातिर चाहिँ मैले बसेको छुइनँ, कस्तो हुन्छ एक्सपिरियन्स, तर मलाई बस्न मन छ कुनै दिन होइन। अनि अलिक एक्सपेन्सिभ चाहिँ हुन्छ होइन है, भिल्ला त एक्सपेन्सिभ हुन्छ है, अनि धेरै नै एक्सपेन्सिभ हुन्छ उयोहरूभन्दा। अनि टक्क यहाँ कतिवटा दुई तिनवटा भिल्ला यस्तो, कति यहाँ दुई तिनवटा भिल्ला, एक दुई तिनवटा होला सायद, तिन, ए टन्नै रहेछ त नि सुजन, वरिपरि दामी रहेछ, दामी। यता यता होटेलहरू, अनि यहाँदेखि सनसेट, ओ वाउ दामी। सो अनि हाम्रो पनि खाना चाहिँ आइसक्यो रे, खाजा के अरे उयो अर्डर गरेको आइसक्यो। अब सबैभन्दा सुरुमा त छोरीलाई प्रायोरिटी दिनुपर्ने हुन्छ होइन, हामी त अब एकछिनमा खाने हो। ओ हेलो, ल भ्लग गर न अब, तिमी पो भ्लग गर्ने हो त, म त नानीको आमा भइगएँ नि होइन साथी, गाह्रो हुनु भइहाल्छ नि अनि नानीसँग।
ए नानी म हेरिहाल्छु नि,
ए नानी यस्तो हेर्नु न साथी, अब यस्तो हुन्छ नि त, कतिजनालाई चाहिँ अब सुजनले नानी बोकेर पछाडि पछाडि हिँडिरहेको हुन्छ, म चाहिँ अगाडि अगाडि भ्लग बनाइरहेको हुन्छु। अनि कसैलाई चाहिँ यो माइन्डमा पनि आउँछ होला क्या, हेर न बिचरा बुढाले नानी बोकिरहेछ, ऊ चाहिँ क्यामेरा पक्रेर बोलिरहेछ भन्ने हुन्छ होला होइन। तर मेरो बुढा यसो भन्छ, कसो भन्छ, कसो भन्छ?
म नानी बोक्छु, नानीलाई माया गर्छु, भ्लग चाहिँ तिमी नै बनाऊ भन्छु। यो कन्सेप्ट त्यस्तो छ है गाइस।
ओके। ल अब हामी पनि खानाहरू खान जाने हो टक्क। वाउ दामी सनसेट देखिँदैन त यहाँदेखि यस्तो गयो, सनसेट कता गयो, ल है हरायो। सो गाइस, हाम्रो चाहिँ खाजा पनि आइसक्यो। अनि साथीहरू, हाम्रो खाजामा चाहिँ साथीहरू चाउमिन भनेर नझुकिनु नि है, यसको नाम चाहिँ के अरे?
यसको नाम चाहिँ थ्रेड पनिर
थ्रेड पनिर। ल म चाहिँ जिन्दगीमा फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु थ्रेड पनिर। अनि यहाँ चाहिँ हाम्रो पिज्जा छ है, अनि यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्री पाइँदो रहेछ ट्याक्कसँगले होइन।
पिज्जा।
अनि यो चाहिँ मेरो लस्सी। बाबा हजुर बसिएन हो, हजुरको बिजोग भयो जस्तो लाग्यो मलाई।
पक्नु ल, यतिकै तर तपाईँ बस्नु न फोटो थम्बनेल।
No baby, नो ह्यान्ड.
होइन हात धोइवरी आएको म, कस्तो हात धोएको छु नि फेरि एकछिन।
यहाँ सुन, यसरी खाने। तिमी कहाँ छु भने याद गरेर यहाँ र यहाँ।
होइन, मलाई चाहिँ सबैभन्दा पहिले चाहिँ यो खानु मन छ क्या।
ए
ओ my God, यो मैले खाएको छुइनँ नि त होइन।
नो नो ह्यान्ड होइन हौ।
अनि फुडीले नै त अनि उयो गरिसक्यो के अरे, हातले खाइसक्यो। अनि र यो चाहिँ मैले कहिले खाएको छुइनँ। यो चाहिँ के अरे भाइ?
यो
थ्रेट थ्रेट पनिर अरे
ट्रेड पनिर
तिमी चाहिँ नभएका।
कि।
कहाँ गयो
प्लेट
यस्तो गरिराख्ने क्या यो चाहिँ। अब
यो त खाइसकिँदैन र घर जाने व्यवस्था छ।
छ नि, किन छैन। वाउ, मिठो रहेछ है। मलाई पनिर मनपर्छ, यो साँच्चै मिठो रहेछ हौ। मैले ट्राई नगरेको कहिले खाएको थिइनँ या। दामी छ। पिज्जा खाऊँ न अब,
यो चाहिँ खल्लै लाग्यो मलाई।
मिठो होइन है?
अनेस्ट भन्नु
ट्राई गरौँ त।
फुड भ्लगर गर एकचोटि।
यो चाहिँ कसरी खाने? हातले खाने कि चम्चीले खाने?
चम्चीले हानिदिने हो, फेकेर हातले।
यो चाहिँ के अरे यसले peri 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 chicken.
And
ए कस्तो मिठो, कसम मलाई मन पर्यो। आफ्नो आफ्नो टेस्ट हुन्छ नि त होइन। मलाई मन परेको सिजनलाई मनपर्छ भन्ने हुँदैन, तपाईँहरूलाई मनपर्छ भन्ने हुँदैन होइन। तर मिठो छ। वाउ। गाइज, मैले दर्शन भाइले माइक युज गरेको देखेर मलाई पनि, मसँग नि माइक छ तर म कहिल्यै युज गर्दिनँ थिएँ कि, आज चाहिँ ट्राई गर्नु मन पऱ्यो गरेको। अब म कस्तो साउन्ड चेक साथी, साउन्ड चेक, टुक टुक टुक। पिज्जा खाऊँ न त। ओ my God, pizza फेरि काट्नु आएन, काट्देऊ त। तर मलाई सबसे मिठो त यो
तिमी
मिठो लाग्यो है। फर्स्ट टाइम ट्राई गरेर हो यो, मन परिरहेछ।
दुइटै फर्स्ट टाइम।
भोक लागेर पनि हो कि मिठो भइरहेछ। तपाईँलाई कस्तो लाग्यो? मिठो छ है साँच्चीकै।
ठिकै अरे।
खै त छोड त। यहाँनिर चाहिँ हामीले सेप पनि आफै उयो।
एउटा कुरा भनौँ, हामीलाई किन अलिअलि अलिअलि मात्रै मिठो लाग्दै थाहा छ? एउटा कुरा भने फर्स्ट टाइम खाएर।
अब त्यो त
मलाई चाहिँ मिठो लागिरहेको छ, म पनि बाहिर खाँदिनँ त।
अब जस्तै मलाई पनि त्यो यो कोरियन फुडहरू कुनै पनि मन पर्दैन,
म दिल्ली लिएर गएको थियो, केही नआएको कुन देशमा चाहिँ खाए जस्तो भएको।
गाइज, यो चाहिँ पिज्जा
खाइराख्नु मिठो हुन्छ।
यहाँको नेपाल
रिका
नेपाली रिका।
रिकाको एकदमै यो पिज्जा चाहिँ बेस्ट अरे सबैभन्दा। ट्राई।
मै रहेछु न भ्लगर त, म पो लाते, म पो चलिङ भयो।
यो चाहिँ पेरी पेरी चिकन अनि एकदमै पेरी पेरी नै पार्दो रहेछ यार।
वाउ,
यसले चाहिँ पिरो चाहिँ हल्का पिरो रहेछ। मेरो जुङ्गै पोल्यो यार,
this is best साथी।
मै मात्रै रहेछ अरे।
आमा
म
कोही कोहीलाई जलाम न।
कसलाई ए
के हो तिमी त आजकल निकै सिङ्गल फोटो खिच्न थाल्यौ त, के हो?
अब सिङ्गल प्रोफाइल पिक्चर मात्रै राख्नु पाइन्छ।
ए हो, अन्त त्यस पछाडि के होला यस्तो छ? त्यस्तो भयो भनेदेखि त ल लाइट बालेपछि झन् कस्तो दामी। किन अरू सिङ्गल फोटो खिच्ने? यिनलाई त म सिङ्गल फोटो खिच्नै दिन्न। ले ड्यासै।
उता जानु, उता जानु,
किन हो? लो किन हो? लो
मरना तेरे को डर नहीं लगता?
यहाँ आउँदैन, यहाँ।
दोस्त गाउँ के हो साथी, हेर्नु त निकै सिङ्गल फोटो खिच्न थालिरहेछ। पैसा चढेको छ मेरो सुजनको है। पुगु हेर, तिम्रो बाबाको त यहाँ पैसा चढिरहेछ।
भाउजू नानी मिलाउँदै हुन्छ, भाइ यता हुन्छ।
हामी चाहिँ अब खाजाहरू खाना खाजा जे भए पनि न्यु इयर स्पेसल आएर अनि यहाँनिर चाहिँ स्पेन्ड गऱ्यौँ देवर बाबु बुढो नानीसँग होइन। अनि हामी चाहिँ don't West food guys होइन। अब हामी चाहिँ यसरी नसकेको कुराहरू चाहिँ हामी यसरी प्याक गरेर लान्छौँ ट्याक्कसँगले। अनि वाउ वाउ दामी देखेको क्या यो लाइटहरूले। सो गाइज अब चाहिँ हामी घर फर्केको है ट्याक्क लाएर। अनि हाम्रो घर जाम, गाडी पनि आइसक्यो, हाम्रो अङ्कल पनि हामीलाई रिसिभ गर्न आइसक्नुभयो।
जाउँ जाउँ गाइस घर, अब
Let's go अङ्कलजी।
अगाडि पछाडि बस्ने
म अगाडि नै बस्छु, झन् खाएको छु, बस्दै हुन्छ त।
के बनाउनु मैले?
आमामा के हो अङ्कलजी त। सो गाइज हामी चाहिँ घर आइसक्यो। अनि घर आएर यसो कमेन्टहरू हेरेको होइन। अनि आज चाहिँ अब तपाईँहरूले त भिडियो हेरिसक्नुभयो होइन, हिजोको भिडियो। अनि भिडियो हालिसकेपछि चाहिँ अब हामी हेरिन्छ नि त सर र हाम्रो भ्युवर्सहरूको प्रतिक्रिया के आयो, कस्तो कमेन्टहरू आयो भन्ने हेरिन्छ नि त। अनि हजुरहरूको त्यो सकारात्मक कमेन्टले चाहिँ म साँच्चीकै एकदमै भावुक भएँ होइन। हजुरहरूले चाहिँ हामीलाई कस्तो एकदमै मलाई आफ्नो दिदी बहिनी जस्तो सम्झेर यस्तो माया है। अनि कतिजनाले हाम्रो भान्जी श्रीभान्सी भान्जी, अब त्यो कस्तो शब्द, त्यो भान्जा भान्जी भन्ने शब्द चाहिँ साँच्चै कस्तो प्रिय लाग्छ क्या मलाई। मेरो पनि भान्जा भान्जी कहिले हुन्छ होइन। अनि हजुरहरूले त्यो भान्जा भान्जी भन्ने शब्दहरू अनि तपाईँहरूले दिनुभएको आशीर्वादहरू, हाम्रो चेलीमाको छोरीलाई भनेर यति धेरै आशीर्वादहरू होइन, मेरो माइती राजाहरूले मात्रै होइन होइन, सबैजनाले चाहिँ एकदमै नानीलाई ब्लेसिङ होइन, माया। अनि यत्रो समय हामीले वेट गरेको थियौँ, फाइनली हेर्न पाइयो। अनि त्यो कमेन्टहरू, अनि धेरैजनाले चाहिँ एकदमै खुसी भएर आँखाभरि आँसु हुँदै हेरिरहेको छु, खुसीको आँसु आयो भन्नुभएको छ होइन। मलाई सिरियसली यस्तो कमेन्टहरूले चाहिँ अहिले किन हो क्या, म कस्तो किन आमा बनिसकेपछि साँच्चीकै मन कमलो कमजोर हुन्छ भन्थ्यो होइन। म त पहिले एकदम बिन्दास मान्छे क्या, मलाई केही कुराले नछुने बाल नदिएर हिँड्ने मान्छे होइन। अहिले चाहिँ क्या हजुरहरूको यस्तो कमेन्टहरू यसो हेर्दाखेरि नै कस्तो यस्तो माया गर्ने मान्छेहरू मैले जे होस् युट्युबबाट पाएको छु भनेर मलाई त्यो कस्तो मनमै कस्तो भावुक हुन्छु क्या म चाहिँ है। अब हजुरहरूले के अरे मेरो छोरी हेरेर होइन हजुरहरूको न्यु इयर एकदमै स्पेसल बनाइदियो, thank you भन्नुभएको छ होइन। मैले दिनुपर्ने हो thank you होइन, यस्तो माया ब्लेसिङ दिनुभएको छ होइन। अनि म त बस हात जोडेर thank you भन्न बाहेक मसँग शब्दहरू केही नै छैन होइन। अनि thank you so much हामीलाई यति धेरै माया गरिदिनु भएको। अनि आज चाहिँ फर्स्ट टाइम हामीले सोसियल मिडियामा नानीलाई यसरी ल्यायौँ होइन, खुल्लम खुल्ला। अनि धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। हजुरहरूको आशीर्वाद हामीमा सधैँ नै रहिरहोस् है। त्यही हो। अनि होप सो हजुरहरूको पनि न्यु इयर एकदमै राम्रो भयो भन्ने आशा गर्दछु। हाम्रो पनि रमाइलो भयो, राम्रै भयो। एकछिन भए पनि आउटिङ गयौँ होइन, त्यस्तो प्लानिङ केही पनि थिएन होइन, सानो नानी छ गाह्रो हुन्छ भन्ने भयो। अनि फेरि कस्तो खल्लो भयो जस्तो भयो क्या एकछिन चाहिँ। अनि ह्याती त हो जाऊँ न त भनेर गयौँ। अनि सो जे भए पनि रमाइलो भयो, मजा आयो। मलाई त अहिले त घरदेखि अलिकति बाहिर निक्लिँदाखेरि नै पनि रमाइलो लाग्छ क्या। पहिले पहिले कहाँ कहाँ जान्थ्यौँ यस्तो हुन्थ्यो, अहिले त यहीँनिर पनि अब कस्तो ठुलो कुरा भयो जस्तो क्या। आज म बाहिर गएर आएँ होइन, बाहिर खानाहरू यसो अलिअलि खायौँ होइन। त्यही हो साथीहरू, हामीले देखिएका सबै सपनाहरू नयाँ जोस, नयाँ जागर, नयाँ वर्ष, नयाँ दिनदेखि चाहिँ हामीले सुरुवात गरेका पाइलाहरू चाहिँ सफलता चुमियोस् है। त यो मेरो सम्पूर्ण मेरो भिडियो हेर्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै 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 माया अनि हजुरहरूको त्यो शब्दहरूको चाहिँ म बयान गर्न सक्दिनँ। यति धेरै पोजिटिभिटी, यति धेरै सकारात्मक सोच, ओ my God है। So thank you so much, thanks for watching. I hope मेरो भिडियो अन्तिमसम्म हेरेर पनि तपाईँहरूले लाइक गर्न बिर्सिनु भएको छैन भने प्लिज लाइक my video, अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब my channel भन्दै बाई बाई मेरो YouTube family. I love you all, I love you. भोलि फेरि आउने अर्को भिडियोको साथमा। I love you,